नमस्ते, बैंकिङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज फेरि अर्को विषयवस्तु लिएर उपस्थित भएको छु, जुन विषयवस्तु चाहिँ तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ, एक्ट सम्बन्धी हो, बैंकिङ ऐन कानुनहरूबाट नै हो। योभन्दा अगाडि चाहिँ मैले बैंकिङ कसुर र सम्पत्ति शुद्धिकरण निवारण ऐनबाट चाहिँ अलरेडी भिडियो ल्याइसकेको छु। आशा छ ती भिडियोहरू तपाईँले हेरिसक्नुभयो। यदि कसैले हेर्नु भएको छैन भने मैले चाहिँ त्यसलाई डिस्क्रिप्सन बटनमा राखेको छु। फेरि आज चाहिँ म नेपाल राष्ट्र बैंक ऐन 2058 बाट आउन सक्ने विभिन्न किसिमका क्वेसनहरूको समाधान लिएर र कसरी पढ्ने भन्ने सन्दर्भमा म लिएर आएको छु। आशा छ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहुनेछ। पछि चाहिँ मैले क्वेसनहरू नै राखेको छु, धेरै क्वेसनहरू। यही विषयमा एकदमै महत्त्वपूर्ण एक्ट हो। हामीले तयारी गर्दाखेरि यो एक्टबाट जहिले पनि क्वेसनहरू सोधि नै रहेको हुन्छ, त्यति धेरै गाह्रो सोधिरहेको हुँदैन हैन। अफिसर लेभलमा चाहिँ अलि एनालाइटिकल टाइपको सोधिरहेको हुन्छ नि, सहायक लेभलमा त डाइरेक्ट क्वेसन नै सोधिरहेको हुन्छ। भन्दै अब विषयवस्तुतिर नै लागौँ। नेपाल राष्ट्र बैंक ऐन 2058, एनआरबी एक्ट 2002 भन्छ इङ्ग्लिसमा चाहिँ 2002 हैन, 2058। पहिलो चाहिँ यो लालमोहर तथा प्रकाशन मिति भने चाहिँ तपाईँको 2058 साल 10 महिना 17 गते यो प्रकाशन भएको थियो। सबैभन्दा पहिला 2058 सालमा यो आएको थियो। त्यसै गरी यसको पहिलो संशोधन समय सापेक्ष बनाउन हैन, यसलाई चाहिँ बेला विभिन्न समयमा यसलाई चाहिँ संशोधन गरेको छ। जुन चाहिँ पहिलो संशोधन चाहिँ 2063 साल 7 महिना 23 गते पहिलो संशोधन गरेको छ। त्यसै गरी दोस्रो संशोधन भनेको तपाईँको 2073 हो, यहाँनिर 2073 7 महिना 29 गते हो। यहाँनिर ठ्याक्कै 10 वर्षपछि यसको संशोधन भएको छ। यहाँनिर 63 भएछ साथीहरू, 73 हो। भने बेला बेलामा चाहिँ अब नेपाल ऐन संशोधन भन्नु, सहकारी ऐन संशोधन भन्नु, बेला बेलामा चाहिँ विभिन्न किसिमका संशोधनहरू भइ नै राखेको हुन्छ। अन्तिममा चाहिँ तपाईँको सहकारी ऐन 2000 सहकारी ऐन र नेपाल ऐन केही गरेर 2082 मा चाहिँ तपाईँको संशोधन भएको छ, जसले चाहिँ सहकारी सम्बन्धमा चाहिँ केही व्यवस्थाहरू गरेको छ। त्यो पछि हामी कहाँ गरेको छ भनेर पछि हेर्नेछौँ। र यसरी यो ऐनमा चाहिँ विभिन्न समयमा संशोधनहरू हुने गरेको छ। र नर्मल्ली पहिलो संशोधन र दोस्रो संशोधन भएको छ 2063 सालमा र 2073 सालमा। र यो ऐनमा जम्मा 12वटा परिच्छेदहरू रहेका छन् भने दफा चाहिँ 112वटा दफाहरू रहेका छन्। र यो ऐन आएपछि चाहिँ यसले चाहिँ विशेष गरेर नेपाल राष्ट्र बैंक ऐन 2012 जुन ऐन अनुसार नेपाल राष्ट्र बैंक स्थापना भएको थियो त्यो ऐनलाई चाहिँ प्रतिस्थापन गरेको छ। भने सँगसँगै मुद्रा ऐन छ 2040, त्यो मुद्रा ऐन 2040लाई पनि यो ऐनले प्रतिस्थापन गरेको छ। यो यसरी बुझौँ, यी ऐनमा भएका कुराहरू सबै नेपाल राष्ट्र बैंक ऐन 2058मा राखिएका छन्। सबै त्यसलाई चाहिँ प्रतिस्थापन गरेर सबै कुराहरू अब नेपाल राष्ट्र बैंक ऐन 2058मा राखिएका छन्। यो त भयो यसको ब्याकग्राउन्ड। अब नेपाल राष्ट्र बैंकको स्थापना हामीलाई थाहै छ। मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि राष्ट्र बैंक सम्बन्धमा डिटेलमा भिडियो ल्याइसकेको छु। ती भिडियोहरूमा म त्यति चर्चा गर्दैन, ती टपिकहरूमा यो अलरेडी यिनीहरूको बारेमा मैले भिडियो ल्याइसकेको छु नेपाल राष्ट्र बैंकको बारेमा हैन। तपाईँहरूले त्यो भिडियोमा चाहिँ हेर्नुहोला साथीहरू। मैले यहाँ धेरै चर्चा गरिनँ, किनभने यहाँ त्यति धेरै चर्चा गऱ्यो भने फेरि के हुन्छ भन्दाखेरि टाइम धेरै किल हुन्छ। त्यही भएर यी कुराहरू चाहिँ नेपाल राष्ट्र बैंक भन्ने एउटा मैले अलरेडी त्यो भिडियो बनाएको छु नेपाल राष्ट्र बैंकको सन्दर्भमा। यी सबै कुराहरू त्यो भिडियोमा छ। त्यो भिडियोलाई चाहिँ मैले तर डिस्क्रिप्सनमा राखेको छु है साथीहरू, त्यो हेर्नुहोला। योमा मैले चर्चा गरिनँ किनभने एकदमै इम्पोर्टेन्ट हो हुन चाहिँ, यो मैले त्यति धेरै चर्चा गरिनँ। त्यसै गरी यो कुराहरू पनि मैले अलरेडी ल्याइसकेको छु। अब म सिधै जान्छु नेपाल राष्ट्र बैंक ऐन 2058 किन तर्जुमा गरियो त, अथवा यो ऐन आउनुको कारण के हो भन्ने सन्दर्भमा जान्छु। हामीले ब्याकग्राउन्ड हेऱ्यौँ, राष्ट्र बैंक कस्तो संस्था हो के हो भन्ने सन्दर्भमा हेरिसक्यौँ। अब किनभने हामी नेपाल राष्ट्र बैंक ऐन पढिरह भएर त्यो ऐन किन आयो त, यो ऐन आउनुको कारण के थियो त, वा भन्नुहोस् यसले चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2000 जुन 12 छ, 2000 जुन 12 छ त्यसलाई किन प्रतिस्थापन गर्यो र मुद्रा ऐन 2040 छ त्यसलाई चाहिँ किन प्रतिस्थापन गरेर चाहिँ यो ऐन आयो त, नेपाल राष्ट्र बैंक ऐन 2058 आयो त भन्ने सन्दर्भमा जानौँ। यसको उद्देश्य के हो त, नेपाल राष्ट्र बैंक ऐन 2058 को उद्देश्य के हो त, यो आउनुको कारण के हो त, यसको औचित्य के थियो त जसको कारणबाट यो आउनु पर्यो, 2058 आउनु पर्यो।
हैन। यसको तपाईले पढ्दै ऐनहरू पढ्दै गर्दा यी उद्देश्य, यसको तर्जुमा किन गरियो, यो ऐनको उद्देश्य के हो, औचित्य के हो भनेर आयो भने त्यो ऐनको जुनसुकै ऐनको पनि त्यसको प्रस्तावनामा चाहिँ त्यो ऐन आउनुको कारणहरू उल्लेख गरिएको हुन्छ के। तपाईहरुले त्यसरी त्यहाँ राख्नुहोला। त्यहाँ प्रस्तावना भन्ने हुन्छ, त्यो प्रस्तावनामा चाहिँ यो ऐन आउनुको कारणहरू त्यहाँ स्पष्ट रूपमा राखिएको हुन्छ। अब हेरौँ नेपाल राष्ट्र बैंक ऐन 2058 किन तर्जुमा भयो त? नेपाल राष्ट्र बैंक 2058 किन तर्जुमा गरियो वा यो ऐनका उद्देश्यहरू के हुन् त? स्रोत चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058 को प्रस्तावनाबाट यहाँ ल्याइएको छ। यो ऐन आउनुको प्रमुख कारण भनेको एउटा नेपाल राष्ट्र बैंकको नेपालको केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंकको स्थापना, सञ्चालन र व्यवस्थापन गर्न पहिलो यसको उद्देश्य हो। नेपाल राष्ट्र बैंकको चाहिँ तपाईको स्थापना गर्न, सञ्चालन गर्न, व्यवस्थापन गर्न। यद्यपि नेपाल राष्ट्र बैंक ऐन 2058 सरी नेपाल राष्ट्र बैंकको स्थापना नेपाल राष्ट्र बैंक ऐन 2012 अन्तर्गत नै स्थापना भए भएर अब स्थापना भन्दा पनि यसको प्रभावकारी रूपमा सञ्चालन गर्न, यसको प्रभावकारी रूपमा व्यवस्थापन गर्नको लागि फेरि नेपाल राष्ट्र बैंक ऐन 2058 तर्जुमा गरियो। त्यसैगरी अर्को हो देशको दिगो आर्थिक विकासका लागि मुलुकको मूल्य स्थिरता, शोधान्तर स्थिरता र वित्तीय स्थायित्व कायम गर्नका लागि पनि यो ऐन आयो। भनेको दिगो विकासका लागि अथवा दिगो विकासमा सहयोग पुग्न गरी चाहिँ मूल्य स्थिरता, शोधान्तर स्थिरता र वित्तीय स्थायित्व, तपाईको बैंकिङ क्षेत्रको स्थायित्व कायम गर्नका लागि नेपाल राष्ट्र बैंक ऐन 2058 आयो। त्यसैगरी बैंकिङ क्षेत्रको पहुँच र बैंकिङ प्रणालीप्रति सर्वसाधारणको अथवा जनताको विश्वसनीयता अभिवृद्धि गर्न पनि अर्को उद्देश्य थियो नेपाल राष्ट्र बैंक 2058 को। त्यसैगरी भुक्तानी प्रणालीले सुरक्षित रूपमा विकास गर्ने अर्को उद्देश्य हो भने निरीक्षण तथा सुपरिवेक्षणको माध्यमबाट बैंकिङ क्षेत्रको विकास गर्नु लगायतका उद्देश्यहरू लिएर चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058 2058 साल तपाईको माघ 17 गते 2058 साल 10 महिना 17 गते यो आएको थियो भनेर भन्यो। यो त भयो उद्देश्य। अब नेपाल राष्ट्र बैंकको स्थापनाकालीन सरी नेपाल राष्ट्र बैंक ऐन 2058 को उद्देश्य थाहा पाइसकेपछि नेपाल राष्ट्र बैंकको उद्देश्य के छ त? ऐनका उद्देश्यहरू त यी भए हैन, माथिका कुराहरू भए, ती ऐनका उद्देश्यहरू भयो भने अब नेपाल राष्ट्र बैंकका उद्देश्यहरू के हुन् त भन्ने स्तरमा जाउँ। सरस्वती रूपमा मात्रै जान्छु, यसको पनि मैले अलरेडी भिडियो बनाइसकेको छु। नेपाल राष्ट्र बैंक का उद्देश्यहरू को सन्दर्भमा चाहिँ तपाईले थोरै इक्जाममा यदि आयो भने नेपाल राष्ट्र बैंक ऐन 2058 बाट अथवा नेपाल राष्ट्र बैंकको बारेमा उद्देश्यहरू लेख्नुहोस् भनेर आयो भने तपाईले थोरै चाहिँ त्यसको ब्याकग्राउन्ड लेख्नुहोला। नेपाल राष्ट्र बैंकको ब्याकग्राउन्ड लेख्ने हैन, त्यसमा चाहिँ नेपाल राष्ट्र बैंकको ब्याकग्राउन्ड भनेको नेपाल राष्ट्र बैंकको परिचय दिने, नेपाल राष्ट्र बैंकको स्थापना देशको केन्द्रीय बैंक हो, मौद्रिक निकाय हो, सर्वोच्च कार्य निकाय हो भनेर हैन, यसको स्थापना यति भएको थियो। यसले चाहिँ वित्तीय क्षेत्रलाई नियन्त्रित गर्ने, व्यवस्थित गर्ने, प्रभावकारी रूपमा सञ्चालन गर्ने कार्यको रूपमा स्थापित एउटा संस्था, सर्वोच्च संस्था हैन, संस्था नेपाल राष्ट्र बैंक हो भनेर त्यसरी थोरै परिचय तपाईले दिने, कसरी दिने भन्ने कुरा मैले अलरेडी भिडियो बनाइ नै सकेको छु, फेरि त्यो पनि हेर्नुहोला। त्यसपछि मात्रै तपाईको नेपाल राष्ट्र बैंकका उद्देश्यहरूमा जम्प गर्ने हो। अब नेपाल राष्ट्र बैंकका उद्देश्यहरू जनरली नेपाल राष्ट्र बैंक 2058 को परिच्छेद 2 को दफा 4 मा चाहिँ व्यवस्था गरेको छ नेपाल राष्ट्र बैंकका उद्देश्यहरूलाई चाहिँ, जसमा चाहिँ नेपाल राष्ट्र बैंकको उद्देश्यमा जम्मा 3वटा उद्देश्यहरू बोकेको छ नेपाल राष्ट्र बैंकले। ती उद्देश्यहरू हासिल गर्नका लागि राष्ट्र बैंकले कार्यहरू गरिरहेको हुन्छ, विभिन्न किसिमका कार्य गर्छ, ती पछि हेर्छौँ। पहिलो त नेपाल राष्ट्र बैंकको उद्देश्य भनेको के हो भने नेपाल राष्ट्र बैंकको उद्देश्यमा आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य स्थिरता र शोधान्तर स्थिरता कायम गर्नका लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने। पहिलो उद्देश्य भनेको के रहेछ भन्दाखेरि आर्थिक स्थायित्व कायम गर्नु अथवा आर्थिक स्थायित्वको लागि अथवा भन्नुहोस् अर्थतन्त्रको दिगो विकासका लागि चाहिँ अर्थतन्त्रमा चाहिँ प्राइस स्टेबिलिटी हैन, एक्सचेन्ज सेक्टर स्टेबिलिटीमा चाहिँ बिओपी स्थायित्व अथवा शोधान्तर स्थिरता कायम गर्न, ती कायम गर्नका लागि चाहिँ मौद्रिक नीति तर्जुमा गर्ने, विदेशी विनिमय नीति तर्जुमा गर्ने र त्यसको निर्माण गर्ने र त्यसको सोको व्यवस्थापन गर्ने कार्य कसले गर्छ भन्दाखेरि नेपाल राष्ट्र बैंकको उद्देश्य हो। अर्को भनेको वित्तीय सेवाको पहुँच अभिवृद्धि गर्ने, तपाईको ग्रामीण भेगसम्म दुर्गम भेगहरूमा पनि के गर्ने त भन्दाखेरि बैंकिङ सेवा चाहिँ सर्वसुलभ के गर्ने त भन्दाखेरि तरिकाले पुर्याउने। अर्को उद्देश्य वित्तीय सेवाको पहुँच अभिवृद्धि गर्ने। अहिले हेर्नुहोस् त 753वटै क्षेत्रमा वित्तीय सेवाको पहुँच अथवा वाणिज्य बैङ्कको पहुँच पुगिसकेको छ। राष्ट्र ब्याङ्कको उद्देश्य त्यति मात्र होइन, अझै तपाईँको गाउँ गाउँसम्म, ग्रामीण भेगसम्म, घर घरसम्म, दुर्गम भेगहरूसम्म, अहिले त गाउँपालिकाको एउटा स्थानीय तहमा मात्रै पुगेको हो नि त, अब वडा वडासम्म, वडामा पनि तपाईँको गाउँ गाउँसम्म, टोल टोलसम्म वित्तीय सेवाको पहुँच अभिवृद्धि गर्ने अर्को उद्देश्य रहेको छ। त्यसैगरी अर्को उद्देश्य भनेको बैंकिङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी बैंकिङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने भनेर बैंक तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गर्ने र बैंकिङ प्रणालीप्रति सर्वसाधारणहरूको, पब्लिकहरूको विश्वासलाई चाहिँ अभिवृद्धि गर्ने अर्को उद्देश्य। त्यसैगरी अन्तिम उद्देश्य भनेको सुरक्षित, स्वस्थ र सक्षम भुक्तानी प्रणालीको विकास गर्ने अर्को उद्देश्य रहेको छ। नेपाल राष्ट्र बैंकको सुरक्षित, स्वस्थ र सक्षम भुक्तानी प्रणालीको विकास गर्ने, हैन। अब ऐनमा चाहिँ तीनटा उसमा लेखेको थियो, तर मैले यहाँ चारमा लगाइदिएँ, किनभने वित्तीय सेवाको पहुँचलाई मैले छुट्टै राखिदिएँ। यी भए नेपाल राष्ट्र बैंकका उद्देश्यहरू। अब यी उद्देश्यहरू प्राप्ति गर्नका लागि राष्ट्र बैंकले विभिन्न किसिमका कार्यहरू गर्छ। मैले ती कार्यहरू के के गर्छ? जनरली नेपाल राष्ट्र बैंकले दुई किसिमका कार्य गर्छ, एउटा ट्रेडिसनल फङ्सन, अर्को डेभलपमेन्टल फङ्सन। ट्रेडिसनल फङ्सन भनेको के हो, डेभलपमेन्टल फङ्सन भनेको के हो, यी कुराहरूको विषयमा मैले अलरेडी भिडियो बनाइसकेको छु। तपाईँहरूले तल डिस्क्रिप्सनमा गएर हेर्नुहोला अथवा मेरो channel banking with Arjun Dhami YouTube च्यानलमा तपाईँले भिजिट गर्नुभयो भने ट्रेडिसनल भर्सेस डेभलपमेन्टल भनेर मैले दुई किसिमका कार्य भनेर त्यहाँ राखेको छु। डिटेलमा मैले त्यहाँ एक्सप्लेन गरेको छु। अब चाहिँ मैले यहाँ तपाईँको राष्ट्र बैंकका कार्यहरूलाई एक्सप्लेन गरेन, किनभने भिडियो लामो हुन्छ। यदि नल्याएको, त्यो भिडियो नल्याएको भए म यहाँ एक्सप्लेन गर्थेँ, तपाईँहरूले त्यो भिडियो हेर्नु नै हुन्छ। एकदम इजी वेमा कसरी लेख्ने, राष्ट्र बैंकमा यदि बैंक इक्जाममा आयो भने यो ट्रेडिसनल अथवा परम्परागत कार्यहरू पनि लेख्ने मात्र लेख्ने कि अथवा तपाईँको विकासात्मक कार्यहरू मात्र लेख्ने, के लेख्ने भन्ने बारेमा इङ्ग्लिस र नेपाली दुवै मिडियममा मैले त्यहाँ राखेको छु है त, तपाईँहरूले त्यहाँ हेर्नुहोला। मैले अब यहाँ धेरै छलफल गरेन। अब यो त भयो राष्ट्र बैंकका कार्यहरू। अब नेपाल राष्ट्र बैंकले गर्न नहुने कार्यहरू के हो त? सबै काम गर्छ त राष्ट्र बैंकले? सबै काम गर्दैन। गर्न नहुने कामहरू पनि ऐनमा तोकिएको छ। ऐनको दफा 7 मा चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ गर्न नहुने भनेर स्पष्ट रूपमा कार्य तोकिएको छ। कस्ता किसिमका कामहरू चाहिँ गर्दैन त राष्ट्र बैंकले भन्दाखेरि कुनै पनि किसिमको कर्जा प्रदान गर्ने, कुनै पनि किसिमको निक्षेप राख्ने वा कुनै किसिमको आर्थिक उपहार दिने लिने काम चाहिँ राष्ट्र बैंकले गर्दैन, यो काम गर्दैन। कर्जा दिने पब्लिकलाई, हैन, तपाईँको सर्वसाधारणलाई कर्जा दिने काम, अथवा सर्वसाधारणबाट निक्षेप स्वीकार गर्दैन, निक्षेप पनि राख्दैन, डिपोजिट लिँदैन, त्यो पनि गर्दैन। वा भनौँ कुनै पनि किसिमको जुनसुकैलाई पनि होस्, कुनै पनि आर्थिक उपहार दिने, सहयोग गर्ने, हैन, त्यो काम गर्दैन। तर नेपाल सरकारलाई चाहिँ कर्जा दिने, नेपाल सरकारको निक्षेपहरू राखिदिने काम चाहिँ गर्छ है। त्यो भयो। अर्को गर्न नहुने काम भनेको कुनै वाणिज्य बैंक, वित्तीय संस्था, सार्वजनिक संस्था वा कम्पनीको सेयर खरिद गर्ने। राष्ट्र बैंकले चाहिँ कुनै पनि वाणिज्य बैंक, आफूले लाइसेन्स दिएका ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूको अथवा सार्वजनिक संस्थानहरू भन्नुहोस्, कर्मचारी सञ्चय कोष भन्नुहोस् अथवा नेपाल टेलिकम भन्नुहोस्, लगायतका जति पनि सार्वजनिक संस्थानहरू छन् ती सार्वजनिक संस्थानहरूको सेयरहरू खरिद नगर्ने वा कुनै तपाईँको कम्पनीहरूको, जुनसुकै कम्पनी हुनसक्छ, त्यो कम्पनीहरूको सेयर खरिद गर्दैन राष्ट्र बैंक, वा अन्य कुनै पनि किसिमले वित्तीय, व्यापारिक, कृषि, औद्योगिक वा अन्य संस्थामा स्वामित्व सम्बन्धी अधिकार पनि लिँदैन। कृषि गर्ने, व्यापार गर्ने, वित्तीय कारोबार गर्ने, औद्योगिक सम्बन्धी कार्य गर्ने, यस्तो किसिमका कार्यहरू राष्ट्र बैंकले गर्दैन। त्यसै गरी कुनै पनि किसिमको व्यापार व्यवसाय गर्ने काम पनि राष्ट्र बैंकले गर्दैन। त्यसै गरी अर्को भनेको खरिद गरेर हुनसक्छ, पर्चेज गरेर, अथवा रेन्टमा, लिजमा लिएर, भाडामा लिएर, अथवा कुनै तरिकाबाट, अन्य तरिकाबाट चल अचल सम्पत्ति भनेको घर, जग्गा, गाडी, हैन, जति पनि चल अचल सम्पत्तिहरू छन् ती चल अचल सम्पत्तिहरूमाथि अधिकार प्राप्त गर्दैन, त्यो पनि काम गर्दैन राष्ट्र बैंकले। तर राष्ट्र बैंकले आफ्नो कारोबार र व्यवस्था सञ्चालन गर्न र आफ्नो उद्देश्य पुरा गर्न आवश्यक पर्ने सम्पत्ति पनि खरिद गर्छ। तर यति भन्दै गर्दा राष्ट्र बैंकले चाहिँ के काम गर्दछ भने आफ्नो कार्य सञ्चालन गर्नका लागि आवश्यक पर्ने सरसामानहरू, आवश्यक पर्ने भवनहरू, आवश्यक पर्ने अन्य सामग्रीहरू चाहिँ खरिद गर्छ भनेर भन्यो। त्यो के गर्नका लागि भने र बैंकका उद्देश्यहरूमाथि पढ्यौँ नि चारवटा उद्देश्य, हो ती उद्देश्य पुरा गर्नका लागि चाहिँ ती सम्पत्तिहरूमाथि राष्ट्र बैंकले अधिकार चाहिँ प्राप्त गर्ने भयो। आफ्नो कारोबार, आफ्नो व्यवस्था सञ्चालन गर्न, कार्यालय सञ्चालन गर्न, संस्था सञ्चालन गर्न सम्बन्धी कामहरू गर्नका लागि आवश्यक पर्ने सरसामान चाहिँ खरिद गर्छ भनेको। त्यसै गरी दफा 8मा चाहिँ तपाईँको बैंकलाई हुने छुट सम्बन्धी व्यवस्था रहेको छ। कस्ता किसिमका फेसिलिटिजहरू, कस्ता किसिमका डिस्काउन्टहरू चाहिँ हुन्छ त बैंकलाई, नेपाल राष्ट्र बैंकलाई भन्दाखेरि त्यो चाहिँ दफा 8मा स्पष्ट रूपमा व्यवस्था गरेको छ। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि बैंकलाई देहाय बमोजिमका छुट तथा प्राप्तहरू, छुट तथा सुविधाहरू प्राप्त हुन्छ। राष्ट्र बैंकले हुने छुटहरूमा पहिलो छुट हो बैंकको आम्दानी, पुँजी कारोबार, घर जग्गा, जायजथा तथा सम्पत्तिमा कुनै पनि किसिमको ट्याक्स अथवा कर, शुल्क वा महसुल आदिमा छुट हुन्छ। राष्ट्र बैंकले आफूले आम्दानी गरेको, आफूले कमाएको पैसामा कर तिर्दैन, आफ्नो पुँजी कारोबारमा कर तिर्दैन। राष्ट्र बैंकका जति पनि नेपालभित्र तपाईँका आफ्ना भवनहरू छन्, जग्गाहरू छन्, त्यसको कर तिर्दैन। जायजथाहरू छ त्यसको कर तिर्दैन वा अन्य किसिमका कुनै सम्पत्तिहरू छ ती सम्पत्तिहरूमा चाहिँ कुनै पनि किसिमको कर तिर्दैन, शुल्क तिर्दैन र महसुल तिर्दैन, त्यसमा चाहिँ छुट हुन्छ। यो भयो पहिलो छुट। अर्को भनेको बैंकले दिने कर्जा तथा पुनर्कर्जाको लिखत रजिस्ट्रेसन गर्नु परेमा रजिस्ट्रेसन दस्तुर नलाग्ने। बैंकले दिने, सरकारलाई दिने कर्जा हुनसक्छ अथवा पुनर्कर्जाहरू हुनसक्छ बैंक तथा वित्तीय संस्थाहरूलाई दिने। ती पुनर्कर्जामा चाहिँ तपाईँको रजिस्ट्रेसन गर्नु पर्यो भने, यदि लिखत रजिस्ट्रेसन गर्नु पर्यो त्यो लिखत रजिस्ट्रेसन दस्तुर चाहिँ लाग्दैन। त्यसै गरी अर्को हो बैंकसँग सम्बन्धित कुनै पनि लिखतमा आय टिकट टाँस्नु नपर्ने। राष्ट्र बैंकसँग सम्बन्धित कुनै पनि लिखतहरू हुन सक्छन्, लिखत डकुमेन्टहरू हुन सक्छन्, त्यसमा चाहिँ जस्तो हामीले 10 रुपियाँको टिकट टाँस्ने गरेका छौँ नि, हो त्यो टाँस्नु नपर्ने। र अहिले त त्यो टिकटै नटाँस्ने भनेर पनि भनेको छ कागजातहरूमा है, त्यो भन्ने जस्तो एउटा निर्णय चाहिँ भएको जस्तो लाग्यो सबैले, होइन, त्यो भयो। अर्को भनेको बैंकको नोट, सिक्का, सुन, चाँदी टकमरी गर्नका निमित्त प्रयोग हुने कागज, धातु, रसायन तथा अन्य निकासी पैठारीमा चाहिँ कुनै पनि किसिमको तपाईँको कर, शुल्क, दस्तुर अथवा महसुलहरू पनि नलाग्ने भन्यो, होइन। जस्तो नोट, बैंकको नोट निष्कासन गर्न सम्बन्धी, सिक्का निष्कासन गर्ने, सुन चाँदी तथा टकमरी गर्नको निमित्त प्रयोग हुने जति पनि तपाईँको कागजहरू छ, धातुहरू छ अथवा रसायनहरू छ, त्यसमा चाहिँ कुनै पनि किसिमको दस्तुर लाग्दैन। साथै अन्य तपाईँको वस्तुहरूको निकासी गर्ने, तपाईँको निर्यात गर्ने, पैठारी गर्ने, आयात गर्ने, होइन, यसमा चाहिँ कुनै पनि किसिमको तपाईँको कर, शुल्क आदिहरू लाग्दैन भनेर भन्यो। यो त भयो ब्याङ्कलाई हुने छुट र सुविधाहरू भनेर हामीले यसमा पढ्यौँ। यो चाहिँ दफा 8मा व्यवस्था गरेको थियो, दफा 8मा व्यवस्था गरेको थियो। अब हामी जाउँ, त्यति दफा 9, 10, 11, 12 त्यति इम्पोर्टेन्ट छैन, यसो पढ्नुभयो भने पनि तपाईँले पढ्दा हुन्छ। त्यसमा चाहिँ अब खाता सञ्चालन सम्बन्धमा नेपाल सरकारको सम्बन्ध, राष्ट्र बैंक र नेपाल सरकारको सम्बन्ध, होइन, सार्वजनिक निकायसँगको सम्बन्ध लगायतका कुराहरू छ। ती कुराहरू त त्यति इम्पोर्टेन्ट छैन, तपाईँहरूले लिखितमा चाहिँ अब अरू कुराहरू हेर्नु पर्यो। जुन इम्पोर्टेन्ट हो परिच्छेद, तपाईँको परिच्छेद 3मा रहेको दफा 14, जुन चाहिँ सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था के कस्तो रहेको छ र सञ्चालक समितिका काम कर्तव्यहरू, काम कर्तव्य अधिकारहरू के के हुन् भनेर धेरैजसो क्वेसनहरूमा सहायकहरूलाई भन्नुहोस् सोधिरहेको हुन्छ। अब सञ्चालक समितिको गठन कस्तो छ भन्ने सन्दर्भमा तपाईँहरूलाई थाहै छ, मैले एउटा भिडियो पनि अलरेडी ल्याएको थिएँ, सङ्गठनात्मक स्वरूप कस्तो हुन्छ भनेर, त्यसमा पनि मैले भनिसकेको छु। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा तपाईँको सञ्चालक समितिको गठन चाहिँ तपाईँको नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 14मा व्यवस्था गरे बमोजिम 7 सदस्यीय हुन्छ भनेर हामीले थाहा पाइसकेका छौँ। हेरौँ अब त्यो 7 सदस्यीय रूपमा के के हुन्छन् सरसर्ती रूपमा। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 14मा सञ्चालक समिति सम्बन्धी व्यवस्था रहेको छ। बैंकमा देहाय बमोजिमका सदस्यहरू रहने गरी 7 सदस्यीय सञ्चालक समिति रहेको हुन्छ। गभर्नर अध्यक्ष, अर्थ सचिव सदस्य, 2 जना डेपुटी गभर्नर सदस्य, आर्थिक, मौद्रिक, वित्तीय, वाणिज्य, कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्त गरेका 3 जना सञ्चालक गरेर सदस्यहरू गरेर चाहिँ तपाईँको 7 सदस्य हुन्छ। किनभने एकजना यहाँ भयो अध्यक्ष, एकजना सदस्य, 2 जना यहाँ डेपुटी गभर्नरहरू, 3 5 3 7 जना सदस्यहरू रहन्छन्। यो हो सञ्चालक समितिको गठन व्यवस्था।
अब त्यसै गरी त्यसमा चाहिँ अब सञ्चालक समितिका काम, कर्तव्य, अधिकारहरू के कस्ता रहेका छन् त, सञ्चालक समितिले सम्पादन गर्ने प्रमुख कामहरू के कस्ता रहेका छन् भन्ने सन्दर्भमा जाउँ। जुन चाहिँ तपाईको सञ्चालक समितिले गर्ने कामहरू नेपाल राष्ट्र बैंक 2058 को दफा 29 मा व्यवस्था गरे बमोजिमका कामहरू सञ्चालक समितिले गर्दछ। अब हेरौँ सञ्चालक समितिले सम्पादन गर्ने प्रमुख कामहरू, काम, कर्तव्य, अधिकारहरू। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 29 मा सञ्चालक समितिका काम, कर्तव्य, अधिकारलाई स्पष्ट रूपमा व्यवस्था गरेको छ, जसलाई चाहिँ देहाबमोजिम उल्लेख गर्न सकिन्छ। पहिलो हो मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने काम चाहिँ सञ्चालक समितिले गर्छ। त्यसैगरी अर्को हो बैंक नोट तथा सिक्काको दर, चित्र, आकार, धातु, नोट छपाई गर्ने वस्तु वा अन्य पदार्थको सम्बन्धमा आवश्यक निर्णय गर्ने र सोको निष्कासन सम्बन्धमा आवश्यक नीतिको तर्जुमा गर्ने काम राष्ट्र बैंकको सञ्चालक समितिले गर्छ। त्यसैगरी बैंकको नियम विनिमयहरू स्वीकृति गर्ने र बैंकको सञ्चालन र व्यवस्थापन लागू हुने नीति निर्माण गर्ने। बैंक सञ्चालनको क्रममा बैंकसँग सम्बन्धित विभिन्न किसिमका नियमहरू, विनिमयहरू स्वीकृति गर्ने र बैंकको सञ्चालन, बैंकलाई कसरी सञ्चालन गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा लागू हुने जति पनि नीतिहरू छन्, कार्यविधिहरू छन्, त्यसको निर्माण गर्ने। अर्को भनेको चौथोमा बैंकको वार्षिक कार्यक्रम तथा बजेट तथा लेखा परीक्षणको हिसाब स्वीकृति गर्ने र सोको प्रतिवेदन नेपाल सरकारमा पेश गर्ने कार्यहरू गर्ने भयो सञ्चालक समितिले। त्यसैगरी अर्को भनेको बैंकका कर्मचारीहरूको नियुक्ति, बढुवा, सरुवा, बर्खास्ती, पारिश्रमिक, निवृत्तिभरण, उपदान, सञ्चय कोष, बिदा, आचरण तथा सो सम्बन्धी अन्य शर्तहरूबारे नीति निर्धारण गर्ने। या भनौँ समग्रमा तपाईँको कर्मचारी सेवा विनियमावली, कर्मचारी सेवा विनियमावलीको के गर्ने त भन्दाखेरि नीति निर्धारण गर्ने, विनियमावली पास गर्ने। किनभने यी कुराहरू सबै कुराहरू त कर्मचारी सेवा विनियमावलीमा हुन्छ नि त। त्यही भएर कर्मचारी सेवा विनियमावलीको के गर्ने त भन्दाखेरि त्यसलाई कर्मचारी सेवा विनियमावलीलाई पास गर्ने अथवा त्यसको कर्मचारी सेवा विनियमावलीसँग सम्बन्धित नीतिहरू निर्धारण गर्ने भन्न सकियो हैन। यी कुराहरू सबै कर्मचारी सेवा विनियमावलीमा हुन्छन्। अर्को भनेको बैंकको वित्तीय स्रोत, परिचालन, लगानी नीतिहरू निर्माण गर्ने। त्यसैगरी साथमा बैंकको काम कारबाहीको बारेमा वार्षिक प्रतिवेदन स्वीकृति गर्ने, प्रत्येक वर्ष गरिरहेको हुन्छ नि राष्ट्र बैंकले के कस्ता काम कारबाहीहरू गर्यो भनेर हो। त्यसैगरी नेपाल सरकारलाई प्रदान गर्ने कर्जाको सीमाहरू स्वीकृति गर्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैंकको सदस्यता सम्बन्धमा निर्णय गर्ने, त्यसैगरी वाणिज्य बैंक तथा वित्तीय संस्थालाई इजाजत दिने र रद्द गर्ने सम्बन्धमा नीति निर्माण गर्ने। अनि त्यसपछि 11मा चाहिँ वाणिज्य बैंक तथा वित्तीय संस्थाको निरीक्षण तथा सुपरभिजन गराउने व्यवस्था गर्ने, साथै बैंकिङ तथा वित्तीय व्यवस्थाको सम्बन्धमा आवश्यक नीति निर्माण गर्ने। त्यसैगरी 12मा वाणिज्य बैंक तथा वित्तीय संस्थालाई दिने कर्जा तथा पुनर्कर्जाको रकम, सीमा, शर्तको निर्धारण गर्ने। र 13मा भनेको छ तपाईँको यो ऐनमा संशोधन गर्नुपर्ने आवश्यकता देखिएमा सोको कारणको लागि नेपाल सरकार समक्ष प्रस्ताव पेश गर्ने भनेर भन्यो। यी त भए तपाईँको सञ्चालक समितिका काम, कर्तव्य र अधिकारहरू। अब यसलाई यदि तपाईँले याद गर्नु पर्यो भने तपाईँले एउटा, मैले चाहिँ के गर्थेँ भने यसलाई चाहिँ तपाईँहरूले यसरी तपाईँले मेमोराइज गर्न सक्नुहुन्छ। पहिला चाहिँ तपाईँले के गर्नु भने यो सञ्चालक समितिका काम कर्तव्य आयो भने पहिला राष्ट्र ब्याङ्कसँग सम्बन्धित कामहरू जानु के, सबै राष्ट्र ब्याङ्कसँग सम्बन्धित। जस्तो हेर्नुहोस् त, राष्ट्र ब्याङ्कसँग सम्बन्धित एउटा क्याटेगोरिज राख्नु, एक ठाउँमा राख्नु। अनि उसले चाहिँ नेपाल सरकारलाई गर्ने, नेपाल सरकारसँग गर्ने कामहरू एक ठाउँमा राख्नु र वाणिज्य ब्याङ्कसँग सम्बन्धित कार्यहरू के गर्नु, वाणिज्य ब्याङ्कसँग सम्बन्धित कार्यहरू एक ठाउँमा राख्नु। अब तिनवटा क्याटेगोरीका कामहरू हुने भए। कसरी हेरौँ। मौद्रिक नीति तर्जुमा गर्ने काम राष्ट्र ब्याङ्कले गर्छ, ब्याङ्कको नोट निष्कासन गर्ने काम राष्ट्र ब्याङ्कले गर्छ, ब्याङ्कको नियम विनिमय स्वीकृति गर्ने काम नेपाल राष्ट्र ब्याङ्कले गर्ने भयो, ब्याङ्कका तपाईँका वार्षिक कार्यक्रमहरू तर्जुमा सम्बन्धी कार्यहरू ब्याङ्ककै हुने भयो, राष्ट्र ब्याङ्ककै। अनि कर्मचारी सेवा विनियमावली लगायत नियुक्ति बढुवा ब्याङ्ककै हुने भयो। त्यसै गरी ब्याङ्कको वित्तीय स्रोत परिचालन ब्याङ्ककै हुने भयो, ब्याङ्कको काम कारबाही वार्षिक प्रतिवेदन त्यो पनि ब्याङ्ककै हुने भयो। अहिले नेपाल सरकारलाई प्रदान गर्ने सीमा अहिले छोडिदिनुहोस् हैन। त्यसपछि अब हेरौँ है, सजिलो छ के। अनि त्यसपछि अब अन्तर्राष्ट्रिय सङ्घ संस्थामा संस्था सम्बन्धमा निर्णय गर्ने काम पनि ब्याङ्कसँग राष्ट्र ब्याङ्कसँग सम्बन्धित हो। यी त भए राष्ट्र ब्याङ्कसँग सम्बन्धित कामहरू हैन। करिब करिब 9वटा, सरी आठवटा, सरी सातवटा चाहिँ, सात होइन आठवटा चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित कामहरू भए। मौद्रिक नीति तर्जुमा गर्ने, विदेशी नीति तर्जुमा गर्ने, तपाईँको ब्याङ्क नोट तथा सिक्का निर्धारण, तपाईँको सिक्काहरू त्यो के गर्ने त भन्दाखेरि निष्कासन गर्ने लगायतका कामहरू भयो। त्यसपछि तपाईँको बैंकका नियम विनिमयहरू तर्जुमा गर्ने, वार्षिक बजेट तर्जुमा गर्ने, वार्षिक प्रतिवेदन वार्षिक प्रतिवेदन निर्माण त्यो स्वीकृति गर्ने, हैन, यी कुराहरू भए। त्यसपछि अब तपाईँले नेपाल सरकारलाई चाहिँ नेपाल सरकारसँग सम्बन्धित कार्यहरू के गर्छ राष्ट्र सरकारलाई भन्दाखेरि दुई किसिम दुईटा काम गर्छ र एउटा त्यो क्याटेगोरीमा राख्नु। नेपाल सरकारलाई प्रदान गर्ने कर्जाको सीमा स्वीकृति गर्ने नेपाल सरकारलाई, र ऐन कानुनहरूमा यदि संशोधन गर्नु पर्यो भने नेपाल सरकार समक्ष पेश गर्ने भनेर दुईटा भयो नि त। एउटा कर्जा भयो कर्जाको सीमा, अर्को भयो नेपाल सरकार समक्ष भनेर दुईटा भयो। अब जाने वाणिज्य बैंकमा, अब वाणिज्य बैंकका मात्रै सजिलो भयो नि त, हैन। यसरी गर्ने कि सुरुबाट वाणिज्य बैंकले के गर्छौँ, सुरुमा इजाजत दिन्छौँ, इजाजत दिएपछि कहिलेकाहीँ रद्द गर्नु पनि भयो। हामीले इजाजत दिइसक्यौँ, अब तिनीहरूले यो यो काम गर्नु, यसरी काम गर्नु भनेर चाहिँ हामीले यदि इजाजत दियौँ, तपाईँको नियम कानुनहरू बनाइदियौँ भने अब त्यो अनुसार तिनीहरू पालना गरेका छन् कि छैन भनेर नियमन, निरीक्षण, सुपरिवेक्षण सम्बन्धी कार्यहरू गराउने भयो, हैन, र सो सम्बन्धमा आवश्यक व्यवस्थाहरू पनि गरिदिने भयो, यो काम गरौँ। र यदि नियमन निरीक्षण गराउँदा केही त्यसको समस्या भयो भने त्यो सम्बन्धमा चाहिँ उनीहरूलाई तपाईँको अर्को काम के गर्न सक्छ लिङ्केज गर्नका लागि भने वाणिज्य बैंक तथा वित्तीय संस्थाले दिने कर्जा, भनौँ कुनै ब्याङ्कमा निरीक्षण गर्दाखेरि चाहिँ एकदमै कर्जा कम रहेछ, पैसा नै रहेनछ, त्यसलाई कर्जा दिने अथवा पुनर्कर्जाहरू दिने हो कि अथवा त्यसको रकम सीमा शर्त अरू अन्य शर्त तोकिदिने हो कि भन्ने सन्दर्भमा चाहिँ तपाईँले यसरी क्याटेगोराइज गर्नु पर्यो। वाणिज्य ब्याङ्कलाई एउटा डालोमा राख्यौँ, वाणिज्य ब्याङ्कका कार्यहरूलाई वाणिज्य ब्याङ्कसँग सम्बन्धित अथवा बैंक तथा वित्तीय संस्थाहरूसँग सम्बन्धित कार्यहरूलाई एक डालोमा राख्यौँ, जुन चाहिँ तीनवटा रहेछन् तपाईँको। त्यसपछि नेपाल सरकारसँग सम्बन्धितमा दुईटा, पाँचवटा त्यहीँ भइ नै हाल्यो, सम्झन पनि सजिलो। बाँकीका तपाईँको 13वटा हो नि, 8वटा चाहिँ तपाईँको राष्ट्र ब्याङ्कसँग सम्बन्धित मौद्रिक नीति, विदेशी विनिमय नीति हुनसक्छ, होइन, बैंक नोट सिक्का सन्दर्भमा हुनसक्छ, त्यसो तपाईँको नियम विनिमय कार्यविधि हुनसक्छ, वार्षिक प्रतिवेदन हुनसक्छ, बजेट हुनसक्छ, आचार संहिता लगायतका कुराहरू यसरी तपाईँले सम्झिनुभयो भने त्यति गाह्रो छैन है। यस गर्ने यसरी नै हो कि तपाईँले सर र आठ बैंकका लेख्ने, बैंकका सम्झिन पनि सजिलो छ। त्यसपछि सर र राष्ट्र बैंकले सरकारसँग गर्ने के छ त्यो पनि सम्झिन सजिलो भयो, दुईवटा मात्रै भयो। तिनवटा भनेको वाणिज्य ब्याङ्कसँग सम्बन्धित, बैंकहरूसँग सम्बन्धित, यसरी तपाईँले गर्नु पर्यो। अब यो त भयो सञ्चालक समितिको काम कर्तव्य अधिकार। पछि अब गभर्नरको नियुक्ति प्रक्रिया कस्तो छ र गभर्नरको काम कर्तव्य अधिकारहरू उल्लेख गर्नुहोस् भनेर सोधिरहेको हुन्छ। अब तपाईँहरूले त्यो पनि एकदमै इम्पोर्टेन्ट छ। गभर्नरको नियुक्ति प्रक्रिया तपाईँले हेर्नुभयो भने दफा 14 मा चाहिँ गभर्नरको नियुक्ति सम्बन्धी स्पष्ट व्यवस्था छ, तपाईँले त्यहाँबाट लेख्नुहोला जस्ताको त्यस्तै, किनभने ऐनमा जस्ताको त्यस्तै लेख्नु पर्यो नि त, नियुक्ति प्रक्रिया भनेको छ त्यही नै लेख्नु पर्यो, हैन। त्यसपछि गभर्नरको काम कर्तव्य अधिकारहरू मैले यहाँ राखेन, गभर्नरका काम कर्तव्य अधिकारहरू पनि तपाईँको दफा 30 मा राखिएका छन्, तिनलाई चाहिँ जस्ताको त्यस्तै लेख्नु पर्यो है, लेख्नु पर्यो साथीहरू। यो भयो गभर्नरका काम कर्तव्य अधिकारहरू दफा 30 मा जस्ताका त्यस्तै हेर्नु पर्यो, केही पनि हुँदैन, हैन। एउटा कुरा चाहिँ के गर्नु भने तपाईँले एउटा क्लु चाहिँ म दिन सक्छु, गभर्नरका काम कर्तव्य अधिकार र सञ्चालक समितिका कहिलेकाहीँ कन्फ्युजन हुन्छ। एउटा क्लु चाहिँ तपाईँहरूलाई सम्झिनको लागि के दिन सक्छु भने मैले चाहिँ मेरो तर्फबाट, हैन, आइडिया के दिन सक्छु भने हेर्नुहोस् है, के विचार गर्नुहोस् भने तपाईँको सञ्चालक समितिको कामहरू लेख्दा लेख्ने तरिका र गभर्नरको कामहरू लेख्ने तरिका फरक हुन्छ, हैन। के हो भने त्यो फरक छुट्याउन जान्नु पर्यो। कहिलेकाहीँ गभर्नरका कामहरू सञ्चालक समितिमा, सञ्चालकका गभर्नरमा गयो भने फेरि त्यो राम्रो हुँदैन। त्यही भएर चाहिँ तपाईँले के क्लु दिन्छु भने यसो हेर्नुहोस् त यहाँ, म पछि गभर्नरका काम पनि भन्छु, हैन, यसो हेर्नुहोस् त यहाँ के छ भने जति पनि तपाईँको सञ्चालक समितिले गर्ने कामहरू छ त्यो चाहिँ तपाईँको नीति निर्माणसँग सम्बन्धित, हेर्नुहोस् त, नीति निर्माणसँग सम्बन्धित सबै के छ, निर्णयसँग सम्बन्धित, स्वीकृतिसँग सम्बन्धित, नीति निर्माणसँग सम्बन्धित, हैन, तपाईँको सबै त्यही छ कि छैन हेर्नुहोस् त। नीति निर्माण गर्ने, नीतिको तर्जुमा गर्ने, नीति निर्माण गर्ने, पेश गर्ने, स्वीकृति गरी तपाईँको स्वीकृति गर्ने, हैन, नीति निर्धारण गर्ने, नीति निर्माण गर्ने, स्वीकृति गर्ने, स्वीकृति गर्ने, निर्णय गर्ने, नीति निर्माण गर्ने, नीति निर्माण गर्ने, शर्तहरूको निर्धारण गर्ने र प्रस्ताव पेश गर्ने। भनेको मतलब यहाँबाट के थाहा पायो भने सञ्चालक समितिले चाहिँ जति पनि काम गर्दो रहेछ केवल के कस्ता किसिमका कामहरू गर्दो रहेछ सञ्चालक समितिले भन्दाखेरि नीति निर्माणसँग, नीति नियमसँग, सम्बन्धित कार्यहरू गर्दो रहेछ, जसमा चाहिँ नीतिको निर्माण गर्ने, स्वीकृति गर्ने हो कि निर्णय गर्ने हो कि लागू गर्ने हो कि अथवा के हो, ती सम्बन्धी कामहरू कसका भए भन्दाखेरि तपाईँको सञ्चालक समितिका कामहरू भए के हैन। यो कुरा हामीले थाहा पायौँ। नीति निर्माण गर्ने काम सञ्चालक समिति गर्छ भने तपाईँले गभर्नरका कामहरू हेर्नुभयो भने जति पनि तपाईँले यसो हेर्नुहोस् त, ऐन खोल्नुहोस् त, तपाईँहरू खोल्नुहोस् त, दफा 30 मा जानुहोस् त, ऐन खोलेर दफा 30 मा गइहाल्नुहोस्, अहिले नै जानुहोस् तपाईँ होइन, अहिले नै गएर भने तपाईँले बुझ्न सजिलो हुन्छ। हेर्नुभयो होइन, दफा 30 मा, दफा 30 मा हेर्नुभयो भने त्यहाँ के छ भने तपाईँको गभर्नरका कामहरू भनेर लेखेको छ होइन, देख्नुभयो होइन। दफा 30 मा त्यहाँ भनिया होला गभर्नरको काम कर्तव्यले देहाय बमोजिमले गर्न सकिन्छ भनेको छ। तपाईँले हेर्नुभयो, मैले आशा छ, यति विश्वास छ तपाईँले हेरिराख्नु भएको छ है त। अब त्यहाँ कमा जानुहोस् त, क भन्ने एउटा अप्सन छ, 30 का एउटा मात्रै हेरौँ पहिला। के भनेको छ भन्दाखेरि समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्ने, लास्टको शब्दलाई मात्र हेर्नुहोस् त, कार्यान्वयन गर्ने। अब यो शब्द थाहा पाइरहेको है, कार्यान्वयन गर्ने, कार्यान्वयन गर्ने। अब अरू कार्यहरू पनि हेर्नुहोस् त, त्यहाँ तल यो शब्दलाई नछुट्नु होला, कार्यान्वयन गर्ने। अरू शब्दहरू हेर्नुहोस् त, त्यहाँ अरू शब्दहरू पछाडि के भनेको छ, कमा बैंकको सञ्चालन तथा व्यवस्थापन गर्ने, कार्यान्वयन गर्ने, व्यवस्थापन गर्ने, फेरि व्यवस्थित गर्ने होइन। त्यसपछि तपाईँको तल हेर्नुहोस् त, त्यहाँ प्रतिनिधित्व गर्ने गराउने, गर्ने गराउने होइन, तपाईँको लगायतका यसरी तपाईँको के गरेको छ भन्दाखेरि तपाईँको अरू पनि हेर्नुहोस् त कामहरू, त्यसको आवश्यक व्यवस्था मिलाउने, कार्यान्वयन गर्ने, व्यवस्था मिलाउने होइन, लगायतका कार्यहरू के छ भन्दाखेरि गभर्नरले गरेका कामहरू छन्। हेर्नुहोस् त, सञ्चालक समितिले भन्यो नीति निर्माण गर्ने काम भयो, गभर्नरले गर्ने कामहरू जति पनि छन् व्यवस्थापन तपाईँको कार्यान्वयन सम्बन्धी कामहरू हुने भयो। यसरी तपाईँले ट्रिकली हेर्नुहोला होइन। त्यो भयो गभर्नरका कामहरू, त्यो पनि हामीले हेऱ्यौँ। अब व्यवस्थापन समिति भन्ने छ दफा 33 मा। व्यवस्थापन समितिमा चाहिँ व्यवस्थापन समिति सम्बन्धी पनि व्यवस्था गरेको छ, जसमा चाहिँ दफा 33 मा चाहिँ जसमा चाहिँ 4 सदस्यीय हुन्छ भन्ने हामीलाई थाहै छ। अब व्यवस्थापन समितिले के काम गर्छ भन्ने सन्दर्भमा जाउँ। व्यवस्थापन समितिले गर्ने कामहरू हेर्नुहोस् त, सञ्चालक समितिले गर्ने काम, गभर्नरले गर्ने काम, व्यवस्थापन समितिले गर्ने कामहरू हेर्नुहोस् त। व्यवस्थापन समितिमा चाहिँ नर्मल्ली गभर्नर अध्यक्ष, 2 जना डेपुटी गभर्नर सदस्यहरू, सदस्य सचिवको रूपमा गभर्नरले तोकेको एकजना वरिष्ठ अधिकृत हुन्छन्, 4 सदस्य भए। र काम के गर्छ भने आवधिक रूपमा देशको मौद्रिक तथा आर्थिक अवस्थाको मूल्याङ्कन गर्ने काम गर्छ। यसले चाहिँ तर्जुमा गर्ने काम गर्दैन है, नीति तर्जुमा गर्ने काम चाहिँ सञ्चालक समितिले गर्छ। व्यवस्थापन समितिले त्यसको अवस्था, मौद्रिक तथा वित्तीय अवस्थाको अथवा आर्थिक अवस्थाको मूल्याङ्कन गर्ने हैन, मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने। त्यसै गरी यस समितिले चाहिँ एक पटकमा देहायको विषयमा प्रतिवेदन पेश गर्ने गर्छ। बैंकको प्रशासन र सञ्चालन सम्बन्धमा चाहिँ भएको प्रतिवेदन पेश गर्ने, मौद्रिक तथा नियमन नीति सञ्चालन बारेमा प्रतिवेदन पेश गर्ने र देशको बैंकिङ प्रणालीको स्वच्छता, मुद्रा, पुँजी र तथा विदेशी विनिमय बजारको अवस्था लगायतको नीतिहरूको कार्यान्वयन तथा त्यसले बैंकिङ प्रणालीमा पार्न सक्ने प्रभाव, परिस्थिति र महत्त्वको बारेमा चाहिँ प्रतिवेदन पेश गर्ने कसले गर्छ? सरी, व्यवस्थापन समितिले गर्ने भयो। त्यो भयो। अब सञ्चालक समिति पनि हेऱ्यौँ, व्यवस्थापन समिति पनि हेऱ्यौँ। अब लेखा परीक्षण समिति, लेखा परीक्षण समिति पनि हेर्नुहोस् त, 3 सदस्यीय हुन्छ भनेका छौँ। दफा 34 मा व्यवस्था गरेको छ। सञ्चालक समितिले आफूप्रति उत्तरदायी हुने गरी एकजना सञ्चालकको संयोजकत्वमा 3 सदस्यीय लेखा परीक्षण समितिको व्यवस्था गरेको छ, जसमा चाहिँ समितिले तोकेको एकजना संयोजक, समितिले तोकेको सम्बन्धित विषयको विशेषज्ञ एकजना सदस्य, बैंकको आन्तरिक लेखा परीक्षण विभागको प्रमुख सदस्य सचिवको रूपमा 3 सदस्य हुने भयो। 7 4 3 मा पुगिसक्यो है। त्यसपछि लेखा परीक्षण समितिका काम कर्तव्य अधिकारहरू तपाईँले दफा 35 मा भएका कार्यहरूलाई लेख्नु पर्यो जस्ताका त्यस्तै हैन। त्यसपछि एउटा अर्को यहाँ क्वेसन छ, तपाईँहरूले ती लेखा परीक्षण समितिका तपाईँहरूले त्यहाँ लेख्नु नै हुन्छ हैन। त्यसै गरी नेपाल राष्ट्र बैंकले नेपाल राष्ट्र बैंक 2058 अनुसार कसरी खुद आय र व्ययको बाँडफाँड गर्छ भन्ने सन्दर्भमा कहिले सोधिरहेको हुन्छ। त्यो चाहिँ खुद आयको बाँडफाँड चाहिँ 41 अनुसार दफा, खुद व्ययको बाँडफाँड चाहिँ दफा 42 अनुसार तपाईँले त्यहाँबाट लेख्नु पर्यो। त्यसमा कुनै पनि कन्फ्युजन भएन। यो चाहिँ पुरै आन्सर क्वेसन मोडलकै टाइपमा छ है। त्यसपछि नेपाल राष्ट्र बैंकको मुद्रा निष्कासन सम्बन्धी भूमिका कस्तो हुन्छ भन्ने सन्दर्भमा जाउँ। राष्ट्र बैंकको मुद्रा निष्कासन गर्छ, त्यो मुद्रा निष्कासन सम्बन्धी उसको भूमिकाहरू, उसको रोल कस्तो किसिमको भूमिका उसले खेल्दछ भन्ने सन्दर्भमा चाहिँ जाउँ। बैंकलाई नेपालभित्र बैंक नोट तथा सिक्काको निष्कासन गर्ने एकाधिकार दिएको छ।
नेपालमा बैंक नोट निष्कासन गर्ने, बैंक नोटलाई बैंक नोट तथा सिक्काको निष्कासन गर्ने एकमात्र संस्था भनेको नेपाल राष्ट्र बैंक हो। तपाईँले सुन्नुभएको छ र कहीँ राष्ट्रिय वाणिज्य बैंकले अथवा नेपाल राष्ट्र बैंकका संस्थाले अरू कुनै संस्थाले नोट निष्कासन गरेको देख्नु भएको छ? छैन नि त। त्यो एकाधिकार छ कि नेपाल राष्ट्र बैंकको, हैन। त्यसै गरी नोट निष्कासन गर्दा सुरक्षण राखेर मात्र निष्कासन गर्ने भनेको धितोको रूपमा सुरक्षण राख्दाखेरि चाहिँ देहाय बमोजिम राख्नुपर्ने व्यवस्था छ। 50% सुन, चाँदी, विदेशी मुद्रा, धितो, विदेशी धितो र विदेशी विनिमय अधिकारमध्ये एक वा एकभन्दा बढीमा राख्नुपर्नेछ। अरू बाँकी प्रतिशत सिक्का, मोहर, डबल सोभन्दा बढीको दरको नेपाल सरकारले निष्कासन गरेको ऋणपत्र, बैंकबाट पुनः भुक्तानी दिएको बढीमा 18 महिनाभित्र नेपालमा नै भुक्तानी हुने प्रतिज्ञापत्र, विनिमय पत्र मध्ये एक वा एकभन्दा बढी राखिने भनेको छ। त्यसै गरी नोट निष्कासन गर्दा देखिने चित्र, आकार, दर नेपाल सरकारको स्वीकृतिमा र नोटमा नदेखिने चित्र, आन्तरिक सुरक्षाको व्यवस्था, नोट छपाई, वस्तु तथा अन्य पदार्थ सञ्चालक समितिले निर्णय गरे बमोजिम हुने भयो। जस्तो हिमाल राख्नु पर्यो, सरकारले स्वीकृति दिनु पर्यो, जराए राख्नु पर्यो, सरकारले राख्नु पर्यो, अथवा कुनै अर्को चित्र राख्नु पर्यो, सरकारले के गर्नु पर्यो, नेपाल सरकारले स्वीकृति। अनि नेटमा नदेखिने जति पनि चित्रहरू छन्, आकारहरू छन्, प्रकार छ, आन्तरिक सुरक्षाको व्यवस्था चाहिँ सञ्चालक समितिले तोके बमोजिम हुने भन्यो। त्यसै गरी सिक्काको निष्कासन गर्दा सिक्कामा हुने अङ्कित मूल्य, तिनको नाप, तौल, आकार र अन्य विशेषता सञ्चालक समितिले तोके बमोजिम हुने भनेको छ। र अन्तिममा चाहिँ एकपटक निष्कासन गरेको सोही मुद्रा पुनः उत्पादन गर्न नसकिने भनेको छ। यो भयो नेपाल राष्ट्र बैंकको मुद्रा निष्कासन सम्बन्धी भूमिका। अब विदेशी विनिमय नीति, नियमन र सञ्चित व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेको छ। अहिले धेरै पटक सोधिरहेको हुन्छ, विदेशी विनिमय नीति, नियमन र सञ्चित व्यवस्थाहरू उल्लेख गर्नुहोस् भने परिचय 7 को दफा 62 देखि 68 सम्मका व्यवस्थाहरूले छोटकरीमा लेख्नुभयो भने मजाले पुग्छ। त्यसै गरी अर्को रहेको छ, अर्को क्वेसन हो, नेपाल राष्ट्र बैंकको नेपाल सरकारसँगको सम्बन्ध के कस्तो रहेको छ र नेपाल राष्ट्र बैंक 2058 बमोजिम उल्लेख गर्नुहोस् भन्यो भने दफा 69 देखि 75 सम्म चाहिँ व्यवस्थाहरूलाई तपाईँले छोटकरीमा लेख्नु पर्यो है। त्यसै गरी अब नेपाल राष्ट्र बैंकको नियमन सम्बन्धी भूमिका कस्तो रहेको छ भन्यो भने तपाईँको परिच्छेद 9 को दफा 76 देखि 88 सम्मको व्यवस्थाहरूलाई छोटकरीमा लेख्नु पर्यो है तपाईँहरूले। अब त्यसै गरी अर्को क्वेसन छ तपाईँको नेपाल राष्ट्र बैंक 2058 अनुसार वाणिज्य बैंक तथा वित्तीय संस्था समस्याग्रस्त भएको मानिने आधारहरू के के हुन्, साथै नेपाल राष्ट्र बैंकले समस्याग्रस्त वाणिज्य बैंक तथा वित्तीय संस्थालाई के कस्तो कारबाहीहरू गर्न सक्ने व्यवस्थाहरू छ। समस्याग्रस्त भएको मानिने आधार के हो त, कस्तो अवस्थामा समस्याग्रस्त भएको मानिन्छ र तपाईँले त्यसको समस्याग्रस्त भएको मानिने आधार चाहिँ दफा 86 को कमा हेर्नुहोस्, तिनै हो, बुँदागत रूपमा दिएको छ, केही पनि त्यस्तो गाह्रो छैन। र त्यस्ता समस्याग्रस्त भएका बैंक तथा वित्तीय संस्थालाई चाहिँ नेपाल राष्ट्र बैंकले के कस्तो कारबाही गर्छ भन्यो भने त्यसको उत्तर चाहिँ दफा 86 कै गमा छ। कमा चाहिँ तपाईँको समस्याग्रस्त भएको मानिने छ भने गमा चाहिँ 86 को गमा कारबाही गर्न सक्ने हो, तपाईँहरूले त्यहाँ हेर्नुहोला, त्यो पनि त्यति गाह्रो छैन। त्यसै गरी अर्को छ नेपाल राष्ट्र बैंकले जारी गरेको आदेश र निर्देशनको बैंक तथा वित्तीय संस्थाले उल्लङ्घन गरेमा त्यस्तो बैंक तथा वित्तीय संस्थालाई नेपाल राष्ट्र बैंकले के कस्तो प्रकारको सजाय गर्न सक्दछ वर्णन गर्नुहोस् भनेर सोध्यो भने यसको आन्सर चाहिँ तपाईँले यसरी लेख्नु पर्यो। सुरुमा यहाँ थोरै नेपाल राष्ट्र बैंकको परिचय र भूमिकाहरू दिने थोरै, त्यसपछि सिधै क्वेसनमा जम्प गर्ने। नेपाल राष्ट्र बैंकले जारी गरेको आदेश निर्देशन बैंक तथा वित्तीय संस्थाले उल्लङ्घन गरेमा त्यस्तो बैंक तथा वित्तीय संस्थालाई नेपाल राष्ट्र बैंकले नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 100 बमोजिम देहाय बमोजिम सजाय गर्न सक्छ। यो भनेको नेपाल राष्ट्र बैंकले जारी गरेका ऐन, नियम, निर्देशनहरू हैन, आदेशहरू, निर्देशनहरूको बैंक तथा वित्तीय संस्थाहरूले उल्लङ्घन गरेमा हुने सजायहरू कस्तो हो त, कस्तो सजाय हुन्छ नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 100 बमोजिम चाहिँ देहाय बमोजिमको सजायहरू हुन्छ। हेरौँ कुन कुन सजाय हुँदो रहेछ। पहिलो नम्बर छ सचेत गराउने वा लिखित चेतावनी दिने। पहिलो पटक चाहिँ सचेत गराउने, लिखित चेतावनी दिने वा त्यसै गरी दोस्रो भनेको सुधारात्मक कदम चाल्नका लागि सञ्चालक समितिलाई कबुलियतीनामा गराउने दुई नम्बरमा। त्यसपछि तपाईँको 3 नम्बरमा बारम्बार उल्लङ्घन को अन्त्य गर्न, त्यसबाट अलग रहन र सुधारात्मक कदम चाल्नका लागि लिखित आदेश जारी गर्ने। त्यसै गरी चौथोमा बैंकले दिने सेवा निलम्बन अथवा अन्त गर्ने। त्यसै गरी पाँचौँमा वाणिज्य बैंक तथा वित्तीय संस्थाले आफ्ना सेयर होल्डरहरूलाई दिने लाभांश वितरणमा प्रतिबन्ध लगाउन सक्ने भयो। त्यसै गरी छैटौँमा वाणिज्य बैंक तथा वित्तीय संस्थाले स्वीकार गर्न सक्ने निक्षेप वा दिन सक्ने कर्जामा प्रतिबन्ध गर्न लगाउन सक्ने भयो। त्यसै गरी सातौँमा वाणिज्य बैंक तथा वित्तीय संस्थाको कारोबारमा आंशिक अथवा पूर्ण प्रतिबन्ध लगाउने र आठौँमा चाहिँ वाणिज्य बैंक तथा वित्तीय संस्थाको इजाजत पत्र निलम्बन गर्ने अथवा रद्द गर्ने सम्मका के गर्दो रहेछ भन्दाखेरि सजायहरू गर्दो रहेछ। कसले? नेपाल राष्ट्र बैंकले। कसलाई भन्दाखेरि वाणिज्य बैंक तथा वित्तीय संस्थालाई। किन भन्दाखेरि राष्ट्र बैंकले जारी गरेका आदेश, नियमन, तपाईँको निर्देशनहरू, ऐन कानुनहरू विपरीत कार्य गर्यो अथवा आदेश निर्देशनको पालना गरेन भने त्यस्तो अवस्थामा चाहिँ यी किसिमका कार्यहरू हुने भए। यो त भयो संस्थालाई हुने कार्य, सरी, यो त भयो संस्थालाई हुने सजाय। सँगै राष्ट्र बैंकले जारी गरेका आदेश र निर्देशनको उल्लङ्घन गरेमा, अवज्ञा गरेमा चाहिँ तपाईँको बैंक तथा वित्तीय संस्थाका सञ्चालक, पदाधिकारी अथवा कर्मचारीलाई हुने सजाय, त्यहाँका कर्मचारीले, त्यहाँका पदाधिकारीले, त्यहाँका सञ्चालकहरूले यदि तपाईँको आदेश र निर्देशनको पालना गरेन भने कस्तो सजाय हुन्छ भन्दाखेरि देहायबमोजिमको सजाय हुन्छ। पहिलो सचेत गराउने, नसिहत दिने, दोस्रो निलम्बनमा राख्ने, त्यसै गरी तेर्सो 5 लाख रुपियाँसम्म नगद जरिमाना गर्ने, चौथो तलब भत्ता सम्पूर्ण सुविधा दिन बन्देश लगाउन सम्बन्धित वाणिज्य बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिलाई आदेश दिने र पाँचौँ हो सञ्चालकलाई पदबाट हटाउन वा पदाधिकारी वा कर्मचारीलाई सेवाबाट हटाउन अथवा अवकाश दिन लगाउन वाणिज्य बैंक तथा वित्तीय संस्थाको सञ्चालकलाई आदेश दिने। यो भयो नेपाल राष्ट्र बैंकको आदेश वा निर्देशनको उल्लङ्घन गरेमा चाहिँ, अवज्ञा गरेमा चाहिँ हुने सजायहरू, बैंकलाई हुने सजायहरू र बैंक तथा वित्तीय संस्थाको सञ्चालक, पदाधिकारी वा कर्मचारीलाई हुने सजायहरू भयो। अब नेपाल राष्ट्र बैंकले नेपाल सरकारको वित्तीय सल्लाहकारको रूपमा र बैंकहरूको बैंकको रूपमा कार्यहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ यहाँ। यसको पनि मैले अलरेडी भिडियो बनाइसकेको छु साथीहरू, डिटेलमा छ, तपाईँले त्यो भिडियो हेर्नुहोला है त। त्यो भिडियो मैले यहाँ एक्सप्लेन गरेर त्यो पनि तल डिस्क्रिप्सनमा राखेको छु, डिटेलमा मैले मजाले एक्सप्लेन गरेको छु। अब जाउँ नेपाल राष्ट्र बैंकको सञ्चालन र व्यवस्थापन सम्बन्धी व्यवस्थाहरू के कस्ता रहेका छन् त भन्ने सन्दर्भमा। नेपाल राष्ट्र बैंकको सञ्चालन र व्यवस्थापन सम्बन्धी व्यवस्थाहरू। नेपाल राष्ट्र बैंक ऐन 2058 मा नेपाल राष्ट्र बैंकको सञ्चालन तथा व्यवस्थापन सम्बन्धमा स्पष्ट व्यवस्था गरेको छ। उक्त ऐनमा रहेका विभिन्न दफाहरूले उक्त व्यवस्था गरेको पाइन्छ, जसलाई देहायबमोजिम गर्न सकिन्छ। पहिलो हो 7 सदस्यीय सञ्चालक समिति र सञ्चालक समितिको काम कर्तव्य अधिकार सम्बन्धी व्यवस्था रहेको छ। त्यसै गरी बैंकको नेतृत्वको रूपमा गभर्नर, 2 जना डेपुटी गभर्नर व्यवस्था रहेको छ। त्यसै गरी 3 नम्बरमा बैंकका काम कारबाहीहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्न, नीति पुनरावलोकन गर्न र स्रोत व्यवस्थापन गर्नका लागि 4 सदस्यीय व्यवस्थापन समितिको व्यवस्था रहेको छ। त्यसै गरी चौथो बैंकको आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी बनाउन एकजना सञ्चालकको संयोजकत्वमा 3 सदस्यीय लेखा परीक्षण समिति रहेको छ। त्यसै गरी नेपाल सरकारले बैंकलाई रु 5 अर्ब पुँजी उपलब्ध गराउने व्यवस्था रहेको छ। त्यसै गरी सञ्चालक समितिले बैंक सञ्चालनमा आवश्यक पर्ने बजेट प्रत्येक आर्थिक वर्षको लागि स्वीकृति गर्ने व्यवस्था। त्यसै गरी बैंकको काम कारबाही सम्बन्धी सोको वार्षिक प्रतिवेदन 4 महिनाभित्र नेपाल सरकार समक्ष बुझाउनु पर्ने व्यवस्था। त्यसै गरी बैंकको कार्यालय प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यकता अनुरूप बैंकको शाखा कार्यालय, अन्य कार्यालय तथा बैंकको एजेन्सी स्थापना गर्ने र बन्द गर्न सक्ने व्यवस्था। त्यसै गरी बैंकको लेखा परीक्षण कार्यका लागि नेपाल लेखा मापदण्ड बमोजिम लेखा परीक्षण गर्नुपर्ने व्यवस्था अनि आदि भनेको छु। यी बाहेक अर्को व्यवस्थाहरू पनि छन्, त्यो ऐनमा त्यो पनि यसो हेर्नु पर्यो। यो हो बैंकको सञ्चालन र व्यवस्थापन सम्बन्धी व्यवस्थाहरू। अब केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंकको भूमिका सम्बन्धी व्यवस्थाहरू भन्यो भने नेपाल राष्ट्र बैंक नेपालको केन्द्रीय बैंक हो। केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्रको भूमिका सम्बन्धी व्यवस्थाहरू नेपाल राष्ट्र बैंक 2058 स्पष्ट उल्लेख गरेको पाइन्छ भनेर तपाईँले त्यहाँका कामहरूलाई चाहिँ लेख्नु पर्यो है। अब नेपाल राष्ट्र बैंक एक स्वायत्त निकाय हो भन्ने कानुनी आधारहरू के छन् त? नेपाल राष्ट्र बैंक एउटा इन्डिपेन्डेन्ट अटोनोमी संस्था हो, एक स्वायत्त संस्था हो भन्ने कानुनी आधारहरू केले चाहिँ भनेको छ, केले के कारणले गर्दाखेरि चाहिँ राष्ट्र बैंक स्वायत्त निकाय हो त? अब हेरौँ। नेपाल राष्ट्र बैंक नेपालको केन्द्रीय बैंक हो र यो देशको मौद्रिक नीति निर्माण तथा वित्तीय प्रणालीको नियमन गर्ने प्रमुख संस्था हो। नेपाल राष्ट्र बैंक 2058 ले यसलाई एक स्वायत्त निकायको रूपमा परिभाषित गरेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को आधारमा नेपाल राष्ट्र बैंकलाई स्वायत्त निकायको रूपमा परिभाषित गरिएको छ। यसको पुष्टि गर्ने विभिन्न कानुनी प्रावधानहरू यो ऐनमा उल्लेखित छन्। तीमध्ये मुख्य प्रावधानहरू छन्। दफा 3 मा राष्ट्र बैंकलाई कानुन बमोजिम स्थापित स्वायत्त संस्था भनिएको छ। दफा 4 मा राष्ट्र बैंकको उद्देश्य स्पष्ट गरिएको छ, जसमा मौद्रिक स्थिरता कायम गर्ने, वित्तीय क्षेत्रको स्थायित्व सुनिश्चित गर्ने, आर्थिक विकासलाई प्रोत्साहन गर्ने भनिएको छ। त्यसैगरी अर्को छ, ऐनले बैंकलाई सरकारको प्रत्यक्ष हस्तक्षेप बिना स्वतन्त्र रूपमा कार्य सञ्चालन गर्ने अधिकार प्रदान गरेको छ। त्यसैगरी चौथोमा राष्ट्र बैंकले मुद्रा निष्कासन गर्ने, मौद्रिक नीति तर्जुमा गर्ने, विनिमय दर नीति, विदेशी विनिमय व्यवस्था सम्बन्धी नीति आफैले निर्धारण गर्न पाउने अधिकार पाएको छ। त्यसैगरी पाँचौँमा छ विदेशी मुद्राको सञ्चित, विनिमय दर निर्धारण र व्यवस्थापन सम्बन्धी सम्पूर्ण अधिकार राष्ट्र बैंकलाई नै दिएको छ। त्यसैगरी पाँचौँमा गभर्नरको नियुक्ति, छैटौँमा गभर्नरको नियुक्ति सरकारले सिधै नगरी सिफारिस समितिको सिफारिसको आधारमा गर्नुपर्ने प्रावधान रहेको छ। त्यसैगरी अर्को गभर्नरलाई सरकारले सिधै हटाउन नसक्ने गरी व्यवस्था ऐनमा गरेको छ। त्यसैगरी अर्को हो डेपुटी गभर्नरको नियुक्ति गभर्नरको सिफारिसमा हुने व्यवस्था रहेको छ। त्यसैगरी अर्को हो राष्ट्र बैंकको बोर्डमा अध्यक्षता गर्ने गभर्नरको नेतृत्वमा स्वतन्त्र निर्णय लिने प्रावधान रहेको छ। त्यसैगरी अर्को सरकारको प्रतिनिधित्व रहने भए तापनि बैंकको कामकाजमा सरकारको सिधा हस्तक्षेप निषेध गरिएको छ, या भनौँ बैंकको काम कारबाहीहरूमा सरकारको कुनै पनि किसिमको हस्तक्षेप हुँदैन। त्यसैगरी अर्को राष्ट्र बैंकले आफ्नो लेखा वार्षिक रूपमा स्वतन्त्र लेखा परीक्षण मार्फत परीक्षण गराउने व्यवस्था गरिएको छ, जसले बैंकको स्वायत्तता र पारदर्शितालाई सुनिश्चित गर्दछ। अर्को सरकार र राष्ट्र बैंक बीच सहकार्य हुने भए तापनि राष्ट्र बैंकले आफ्नो निर्णयहरू सरकारको स्वीकृति बिना नै लिन सक्ने प्रावधानहरू रहेको छ। त्यसैगरी गभर्नर र अन्य सदस्य उच्च पदाधिकारीहरू राष्ट्र बैंक ऐन अनुसार नियुक्त हुन्छन्, उनीहरूको नियुक्ति र पदावधि स्वायत्त रूपमा व्यवस्थापन गरिन्छ। त्यसैगरी राष्ट्र बैंकलाई आर्थिक स्रोतको परिचालन र व्यवस्थापन गर्न पूर्ण अधिकार प्रदान गरेको छ। त्यसैगरी कुनै पनि बैंक तथा वित्तीय संस्थाको अनुमति, सञ्चालन, काम कारबाहीमा सरकारको प्रत्यक्ष भूमिका रहँदैन, जसले बैंकको स्वतन्त्रता थप बलियो बनाउँछ। अर्को हो तपाईँको वित्तीय संस्थाहरूको नियमन अनुगमन गर्ने सम्पूर्ण जिम्मेवारी राष्ट्र बैंकलाई दिएको छ। त्यसैगरी अर्को हो बैंकलाई आफ्नो आम्दानीबाट खर्च चलाउने, खर्च गर्ने अधिकार छ, यसले बैंकलाई सरकारको बजेटमा निर्भर हुनबाट रोक्दछ। त्यसैगरी सेकेन्ड लास्ट राष्ट्र बैंकको वार्षिक बजेट र खर्च व्यवस्था र पूर्ण रूपमा बैंककै निर्णय अधिकारमा हुन्छ। र अन्तिममा राष्ट्र बैंकले आफ्नो नीतिगत निर्णयहरू आफै लिन सक्छ र यसका लागि उसलाई सरकारबाट कुनै स्वीकृति दिने आवश्यकता छैन। हो, यी आधारहरूलाई लिएर, यी आधारहरूमा टेकेर चाहिँ नेपाल राष्ट्र बैंक एउटा अटोनोमी, एउटा इन्डिपेन्डेन्ट संस्था हो भन्न सकिन्छ यी कानुनी आधारहरूलाई लिएर। यसरी नेपाल राष्ट्र बैंक 2058 का यी प्रावधानहरूले राष्ट्र बैंकलाई आर्थिक, नीतिगत, व्यवस्थापकीय स्वायत्तता सुनिश्चित गरेको छ। यो ऐन नेपालको आर्थिक विकासलाई स्थिरता दिने उद्देश्यका साथ निर्माण गरिएको छ, जसले राष्ट्र बैंकलाई सरकारको आर्थिक अङ्ग मात्र नभई स्वतन्त्र नीतिगत निकायको रूपमा काम गर्न बल पुर्याउँछ भनेर भन्यो। त्यसै गरी अर्को रहेको छ अर्को प्रश्न, नेपाल राष्ट्र बैंकलाई बैंकको भूमिकालाई नेपाल राष्ट्र बैंकले बैंकको भूमिकालाई अझ प्रभावकारी बनाई बैंकिङ क्षेत्रको उपयुक्त नियमनबाट विकास र प्रवर्धन गर्न राष्ट्र बैंक 2058 मा थप गर्नुपर्ने विशेषताहरू भनेको छ यहाँ। यो सायद अन्तिम क्वेसन हो यो। नेपाल राष्ट्र बैंकलाई अझ प्रभावकारी बनाउन र बैंकिङ क्षेत्रको उपयुक्त नियमन, विकास र प्रवर्धन गर्न नेपाल राष्ट्र बैंक 2058 मा केही महत्त्वपूर्ण विषयवस्तुहरू थप गर्न आवश्यक देखिन्छ। निम्न बुँदागत रूपमा समावेश गरिनुपर्ने सम्भावित विषयवस्तुहरू: Digital bank, mobile banking, crypto currency, blockchain जस्ता प्रविधिमा आधारित सेवाहरूको नियमन र प्रवर्धनका लागि स्पष्ट कानुनी आधार दिनु पर्यो, हैन। त्यसपछि साइबर सुरक्षा र ग्राहक संरक्षण सम्बन्धी विशेष प्रावधानहरू हुनु पर्यो। त्यसै गरी वातावरण मैत्री लगानी, ग्रिन लेन्डिङ र जलवायु परिवर्तन सम्बन्धी वित्तीय जोखिम व्यवस्थापन गर्न बैंकलाई प्रोत्साहित गर्ने प्रावधान, हरित कर्जा र दिगो वित्त पोषणको, हैन, सस्टेनेबल फाइनेन्सिङका लागि प्रोत्साहनमूलक नीतिहरू थप्ने। त्यसै गरी नेपाल राष्ट्र बैंकद्वारा जारी हुने सम्भावित यानि कि digital central bank digital currency CBDC सम्बन्धी व्यवस्थाहरू राख्नु पर्यो। त्यसै गरी लघुवित्त, यहाँनिर लघुवित्त हो, लघुवित्त संस्था तथा सहकारी संस्थाको नियमनमा स्पष्टता र नेपाल राष्ट्र बैंकको अधिकारको दायरा विस्तार गर्ने। त्यसै गरी अर्को परम्परागत निरीक्षणको सट्टा जोखिममा आधारित सुपरिवेक्षण कानुनी मान्यता दिने। त्यसै गरी बासेल 3 जस्ता अन्तर्राष्ट्रिय नियामक मापदण्डसँग सुसङ्गत हुन आवश्यक प्रावधानहरू थप्ने। त्यसै गरी अर्को ग्राहकको हित संरक्षणका लागि गुनासो समाधान प्रणाली, जानकारीको पारदर्शिता र अनुचित व्यवहार विरुद्ध कडा कानुनी प्रबन्धहरू गर्ने। त्यसै गरी ठूला परियोजनाहरूमा बैंकिङ लगानीलाई प्रोत्साहन गर्न जोखिम बाँडफाँड यानि कि रिस्क सेयरिङको नीति थप्ने, विदेशी लगानीलाई आकर्षण गर्न राष्ट्र बैंकको स्वीकृति प्रक्रियालाई सरल र समयबद्ध बनाउने, त्यसैगरी वित्तीय साक्षरता कार्यक्रमलाई अनिवार्य रूपमा बैंकहरूको CRS corporate social रेस्पोन्सिबिलिटीमा समावेश गर्ने र सेकेन्ड लास्टमा सम्पत्ति शुद्धिकरण निवारण ऐनसँग समन्वय हुने गरी राष्ट्र बैंकको भूमिका स्पष्ट गर्ने र अन्तिममा डिजिटल लेनदेनमा AML safety मापदण्ड लागू गर्न विशेष प्रावधानहरू थप गर्ने र यी भए तपाईँको राष्ट्र बैंकलाई, तपाईँको बैंक तथा वित्तीय संस्थाहरूको राष्ट्र बैंकलाई बैंक तथा वित्तीय भूमिकालाई अथवा बैंकको भूमिकालाई अझ प्रभावकारी बनाउन बैंकिङ क्षेत्रको उपयुक्त नियमनबाट विकास र प्रबन्धन गर्न राष्ट्र बैंक ऐन 2058 थप्नुपर्ने विषयहरू भनेर यहाँ राख्यौँ। यति थियो साथीहरू। अर्को भिडियोमा चाहिँ म यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनबाट ल्याउनेछु। आजको लागि यो भिडियो यति नै। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। यदि यो ब्याङ्किङ विथ अर्जुन दाहाल युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आगामी दिनमा यस्ता किसिमका भिडियोहरू आइ नै रहनेछ। आजको विषयवस्तुबाट आउन चाहन्छु। हवस् त।